प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको थियो र भर्खरै बैठक सकिएको छ। आसन्न वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि भोलि निर्वाचन आयोगले भोलि र पर्सि मनोनयन दर्ताको समय तोकेको छ। त्यसको पूर्व सन्ध्यामा महानगर उपमहानगर सहितका विभिन्न क्षेत्रको उम्मेदवारी टुङ्गो लगाउने विषयमा नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बसेको थियो। पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ आउँदै हुनुहुन्छ। उहाँले बैठकका बारेमा जानकारी दिनुहुनेछ। हामी यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
रेडी हो? रेडी? ल को गर्नुपर्छ के गर्नुपर्छ
ल रेडी सबै?
भयो? वेट। पत्रकार साथीहरू, आज हाम्रो पार्टीको सचिवालयको दोस्रो बैठकले मुलुकको 11वटा उपमहानगरपालिकाहरू प्रमुख र उपप्रमुखको उम्मेदवारहरूको निर्णय गरेका छौँ हामीले। त्यस्तै प्रकारले मुलुकको 6वटा महानगरपालिकाहरूको प्रमुख र उपप्रमुखको उम्मेदवारहरूको पनि हामीले चयन गरेका छौँ। त्यो म क्रमैले भन्छु। उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका अहिले बाँकी छ। त्यस्तै धनगढी उपमहानगरपालिका प्रमुख रणबहादुर चन्द, उपप्रमुख कन्दकला राणा थारू। 3 नेपालगञ्ज उपमहानगरपालिका प्रमुख पुष्पति दयाल मिश्र, उपप्रमुख शान्तिदेवी ढकाल। तुलसीपुर उपमहानगरपालिका प्रमुख टिकाराम खड्का, उपप्रमुख स्यानी चौधरी। त्यस्तै घोराई उपमहानगरपालिका प्रमुख नरुलाल चौधरी, उपप्रमुख हुमाकुमारी डिसी। बुटबल उपमहानगरपालिका प्रमुख बाबुराम भट्टराई, उपप्रमुख सावित्रा देवी अर्याल। त्यस्तै हेटौँडा उपमहानगरपालिका प्रमुखमा अनन्त पौडेल, उपप्रमुख सुमित्रा काफ्ले। धरान उपमहानगरपालिका प्रमुखमा मन्जु भण्डारी, उपप्रमुखमा पदम लिम्बू। इटरी नगर उपमहानगरपालिकाको प्रमुखमा यमकुमार सुब्बा र उपप्रमुखमा सङ्गीता चौधरी। जितपुर सिमरा उपमहानगरपालिका अहिले बाँकी छ। त्यस्तै कलैया उपमहानगरपालिकाको प्रमुखमा विनोद शाह, उपप्रमुख अहिले बाँकी छ। त्यस्तै 6वटा महानगरपालिकाहरूमध्ये विराटनगर अहिले बाँकी छ। पोखरा उपमहानगरपालिका प्रमुख दीपक पौडेल र उपप्रमुख मन्जुदेवी गुरुङ। वीरगञ्ज महानगरपालिकाको प्रमुख विजय सरावगी, उपप्रमुख अहिले खाली छ, त्यहाँ तालमेल हुने कुरा छ। भरतपुर महानगरपालिका प्रमुख विजय सुवेदी, उपप्रमुख त्यहाँ अहिले चाहिँ बाँकी छ, रिक्त छ। त्यस्तै ललितपुर उपमहानगरपालिका प्रमुखमा हरिकृष्ण व्यञ्जनकार, उपप्रमुखमा मञ्जली शाक्य वज्राचार्य र काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित र उपप्रमुखमा सुनिता डङ्गोल। यति आज हाम्रो 6वटा महानगरपालिकाहरूमध्ये एउटा महानगरपालिकाको बाँकी छ र 11वटा उपमहानगरपालिकाहरूमध्ये जनकपुर र जितपुर सिमराको चाहिँ बाँकी छ। यति हो। Thank you.
उपमहासचिव अरू क्षेत्रको पनि अब हुन त त्यहाँ स्थानीयले टुङ्ग्याउने भन्ने छ, केही केही कुराहरू नमिलेका कुराहरू छन् तालमेलका कुराहरूमा। काठमाडौँमा त स्वतन्त्र मेयरको उम्मेद्वार घोषणा गरेको सुनिता डङ्गोललाई यहाँले उपप्रमुख उठाउनु भएछ। यो तालमेलका कुराहरूमा कसरी अरू भइराखे?
होइन, जहाँ जहाँ घोषणा भएको छ, मैले जहाँ जहाँ रिक्त भनेको छ, कहीँ कहीँ तालमेलको कुरा भनेको कहीँ तालमेल हुन्छ। अरू बाँकी रूपमा चाहिँ अहिले मैले जे जे घोषणा गरेँ त्यो प्रमुख र उपप्रमुखमा त्यो नै हाम्रो क्यान्डिडेट र अरू बाँकी चाहिँ तपाईँको बाँकी नगरपालिका र गाउँपालिकाको हकमा चाहिँ प्रदेश कमिटीले गर्ने हो त्यसको निर्णय।
आज उम्मेदवारी तय भएकाहरूले भोलि नै अब मनोनयन दर्ता गर्नुहुन्छ?
प्रदेश कमिटीले चाहिँ के अरे समस्या चाहिँ ठुलो समस्या भयो भने अध्यक्षसँग केन्द्रीय हेडक्वार्टरसँग परामर्श गरेर चाहिँ त्यो टुङ्गो लाग्छ।
एमाले उम्मेदवारी भोलि नै मनोनयन दर्ता गर्छ कि पर्सि?
हामीले।
त्यसबारे हामी 12 गतेसम्म,
12 गतेसम्म
बाँकी टुङ्गो चाहिँ भोलि लाउनुहुन्छ?
भोलि त हुन परिहाल्छ,
कतिखेर?
भन्नाले अरू स्थानीय तहहरूको सकिसकेका छन्, टुङ्गो लागेका छन्,
भोलि टुङ्गो लाग्छ, पर्सि त उम्मेदवार दिने दिनमा त हामी तयार गर्छौँ।
भनेको भोलि बेलुकासम्म सबै बाँकी रहेको ठाउँहरू।
सकिन्छ, हाम्रो कुनै धेरै विवाद छैन। त्यहीँको
धेरै जिल्लाहरूमा पनि छन्।
उम्मेदवारहरूको मध्ये प्राथमिकता तोकेर धेरै कम्पिटिसन भएको हुनाले त्यसलाई चाहिँ गर्दाखेरि सन्तुलन मिल्नु पर्यो, समाविष्ट हुनु पर्यो। हामीले जे मापदण्ड तोकेका छौँ त्यो मापदण्ड पुरा गर्नु पर्यो। त्यो तुलनात्मक रूपमा चाहिँ बढी चाहिँ लोकप्रियको छ, विजयको सुनिश्चित कसलाई उठाउँदा हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि आन्तरिक छलफलमा भएको हुनाले यो दुईवटा उपमहानगरपालिका र एउटा महानगरपालिका बाँकी रहेको। Thank you.
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6वटा महानगरपालिका र 11 उपमहानगरपालिकाका उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। केही ठाउँ बाँकी छ जो भोलिसम्म टुङ्गो लगाइसक्ने जानकारी भर्खरै नेकपा एमालेका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकामा केशव स्थापितलाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरेको छ भने उपमेयरमा सुनिता डङ्गोललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सुनिता डङ्गोल स्वतन्त्रबाट काठमाडौँ मेयरमा लड्ने तयारी गरेकी थिइन् र उनलाई नै उपमेयरमा एमाले टिकट दिने निर्णय गरेको छ।